नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म राजीव खत्री। नेकपामा एक साताका लागि स्थगित स्थायी कमिटी बैठक आज बस्दैछ। यो सँगै आज प्रस्तावित स्थायी कमिटी बैठकमा विवादको मुख्य पात्र पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितालाई लिएर पनि अड्कलबाजीको ग्राफ उक्लिरहेको छ। अन्तिममा ओलीकै लागि पनि बैठक स्थगित गर्ने सम्भावना पनि जीवितै छ। यद्यपि अघिल्लो बैठककै एजेन्डा मिलिसकेकाले आगामी बैठकमा ओलीको उपस्थिति रहने उनीधर पक्षधर नेताहरू पनि विश्वस्त देखिँदै आएका थिए। यसैबीच अध्यक्ष द्वयबीच बालुवाटारमा छलफल भएको छ र छलफलमा दुवै अध्यक्षबीच आफ्ना अडानहरू भने कायमै छन्। मैले यस अगाडिको सन्दर्भमा रहेर मैले यहाँहरूलाई भनेको हुँ र यो विवाद मिलाउनका लागि दोस्रो तहका नेताहरू पनि लागि परिरहेको देखिन्छन्। उता चिनिया राजदूतको पनि गोप्य रूपमा दौडधुप भइरहेको भनेर यताकता नेताहरूले बताउने पनि गरिरहेका छन् र यो विषम परिस्थिति नेकपाभित्र जे देखिएको छ, प्रश्न के भने स्थायी कमिटीको बैठक हालको विवादको निचोड देला भन्नेमा छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाकी नेत्री रामकुमारी झाँक्री। झाँक्रीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ यहाँ आजको नेकपाको बैठककै सन्दर्भमा थोरै रहेर कुराकानी गरौँ। के अड्कलबाजी गर्न सक्छौँ? आज बैठक बस्ने अवस्था यहाँले देख्नुहुन्छ? प्रधानमन्त्री या अर्का अध्यक्ष ओली त बैठकमा सहभागी बन्न चाहिरहनु भएको छैन, टार्नै चाहिरहनु भएको छ। के देख्नुहुन्छ यहाँले सम्भावना?
बिहान बिहानै मुख्य समाचारको लिड सत्तारूढ दलको शक्तिशाली नेता बैठकमा अनुपस्थित हुने भनेर जब बस्छ नि, त्यो नै मेरो लागि, हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण समाचार हो भन्ने लाग्छ। प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष, अहिलेको सरकार, यो सरकारको यी जम्मै चिजहरूले हेर्दा, कम्पोजिसन आजको बनौट, यो सबै कुराले हेर्दा नेकपाको सरकार छ र यो अहिले हामीले जुन खालको निर्वाचन प्रणालीको अभ्यास गरेका छौँ, यो निर्वाचन प्रणालीबाट बन्ने एकल सरकार चाहिँ यो नै अब पहिलो त हुँदै हो, अब यसपछि पनि धेरै समय लाग्ला कि यस्तो सरकार बन्नलाई। त्यसकारण यस्तो महत्त्वपूर्ण अवसर प्राप्त गरेको हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भएको सरकार, यसको प्रभावकारिता र स्वयं उहाँले नेतृत्व गरेको पार्टीका गतिविधिमा उहाँको भूमिका के हुन्छ भन्ने सन्दर्भमा जब समाचारहरू बन्छन् नि, नेतृत्वले यति धेरै क्रेडिबिलिटी गुमाएको छ भन्ने कुराको एउटा राम्रो प्रमाण हो। त्यसकारण नेतृत्वले किन बैठकलाई स्केप गर्न चाहन्छ, किन बैठकमा केही पनि कुराहरू एजेन्डा लान चाहँदैन, अथवा यो डेमोक्रेसीको आधारभूत नर्म्स भनेको खालि समाजको लोकतान्त्रिकरण हो, अथवा हामीले चाहिँ आवधिक निर्वाचनबाट जनताको जनमतबाट अथवा बालिक मताधिकारबाट निर्वाचित हुनु नै लोकतन्त्र हो भनेर हामीले यस्तो परिभाषा गर्ने हो र लोकतन्त्रको बेसिक मानक त मान्छेको चरित्र कति लोकतान्त्रिक छ, उसले कसरी एजेन्डाहरूलाई एक्सप्लोर गर्छ, छलफल गर्छ, निर्णय गर्छ र कार्यान्वयनको लागि प्रभावकारी रूपमा उसको भूमिका के हुन्छ भन्ने कुरा त लोकतन्त्रको बेसिक नर्म्स त व्यक्ति स्वयंको चरित्र पनि त हो नि।
तर हजुर,
त्यसकारण आज जे जति छलफलहरू भइरहेका छन् यो दुर्भाग्यपूर्ण जस्तो लाग्छ। र आजको स्थायी कमिटीको बैठक जुन पार्टीको अध्यक्षले अध्यक्षता गर्ने हो त्यो बैठकमा स्वयं उहाँ आउनुहुन्छ या आउनुहुन्न भनेर चर्चा गरिनु चाहिँ साह्रै नै दुर्भाग्यपूर्ण हो नेपाली समाजको लागि, हाम्रो पार्टीको लागि र आजको राजनीतिको लागि।
अब तर यति यहाँले भन्दै गर्दा अर्का अध्यक्ष दाहालले जुन प्रस्ताव पेश गर्नुभयो उहाँलाई ओलीको तर्फबाट भन्ने हो भने आरोप पत्र भनेर भनिएको छ। अब आफैप्रति आरोप लगाइएका बुँदाहरूमा कसरी छलफल अगाडि बढाउने, फेरि बहुमतको दम्बका कुराहरू पनि देखिए भनेर उहाँले भनिरहनु भएको छ नि त।
अब त्यो त त्यही त मैले भनिहालेँ, त्यो नेतृत्व लोकतान्त्रिक हो जसले आफूमाथि आएका प्रत्येक क्रिया प्रतिक्रिया, आरोप प्रत्यारोपको एकदम खुला दिलका साथ उसले चाहिँ छलफल गर्छ, विमर्श गर्छ, आफ्ना कमी कमजोरी भयो भने सच्याउँछ र त्यसबाट स्ट्रेन्थ छ भने त्यसलाई अझ अगाडि लिएर जान्छ। त्यो नै त सबल र सक्षम नेतृत्व हो नि। पहिलो कुरा त कोही यति बेला हाम्रो पार्टीभित्र नेतृत्वको बारेमा यस्ता प्रश्न किन उठे, पहिला त प्रश्न किन उठे भन्ने ठाउँबाट जानु पर्यो। जब प्रश्न उठ्यो भने त त्यसको निवारण गर्ने तरिका पनि त होला र निवारण गर्नको लागि पार्टीमा बैठकै बस्नुपर्छ। बैठकभन्दा बाहिरबाट, बाहिरबाट अथवा व्यक्ति व्यक्तिबाट व्यक्ति व्यक्ति मिलाएर त समस्या समाधान हुन्न। जब कमिटी प्रणालीमा एजेन्डाको रूपमा आइसक्यो भने त्यसकारण आरोपपत्र या जेसुकै भन्नुहोस्, यो त कमिटीमा आएको एउटा प्रस्ताव हो नि। यो प्रस्तावमाथि मेरो विरुद्ध आएको प्रस्तावमाथि चाहिँ छलफल गर्दिनँ भन्न पाइन्छ र? त्यस्तो त पाइँदैन नि त। यो नेपाली जनता अनि नेपाली समाज र यो यस्तो देश हो जहाँ राजाले आफ्नो शक्ति पनि दलले गरेको निर्णय, पार्लियामेन्टले गरेको निर्णयको आधारमा, बहुमतले गरेको निर्णयको आधारमा सहर्ष स्वीकार गरेर राजदरबारमा पत्रकार सम्मेलन गरेर दरबार छोडेको इतिहास हाम्रा अगाडि हिजो अस्ति देखेको हो। त्यसकारण यो बरु यो त राजा ज्ञानेन्द्रमा पो बरु लोकतान्त्रिक चरित्र देखियो त स्वीकार गर्ने। हाम्रो पार्टी अध्यक्षले आफूमाथि उहाँलाई आरोप लाग्दैनन् भन्ने होइन, जब एक्जिक्युटिभमाथि त तमाम आरोप हुन सक्छन् नि, आरोप हुन् भने त त्यो आरोपहरूको खण्डन गर्न पर्यो, उहाँले चाहिँ गलतै गरेको प्रमाणित भयो भने कारवाही गर्नु पर्यो, यो हो नि त कुरा। अनि बैठकमै नआउने भन्ने कुरा हुन्छ र?
झाँक्रीजी, अब हजुर, अब यसरी हेर्दा जस्तो विचार सुन्ने या सुनाउने या विचार मलाई महसुस गर्ने भन्दा पनि कुण्ठा पोख्ने, त्यसपछि यो सँगसँगै माइन्ड सेटअप भएर प्रस्तुत भइसकिसकेपछि यसले कुनै निचोड दिएला भनेर अपेक्षा गर्न सकिएला र?
माइन्डसेटहरू त जसका पनि हुन्छन्, तर छलफल गरेर त्यो माइन्डसेटहरू चेन्ज गर्न पनि त सकिन्छ नि। किनभने हाम्रै संस्कृतमा पूर्वीय दर्शनमा भनिन्छ नि, वादे वादे तत्त्वबोध जायते। जब हामीले चाहिँ वाद प्रतिवाद संवाद गर्छौँ त्यहाँबाट नै निष्कर्ष निस्किन्छ। अनि तिम्रा पहिले धारणा थिए, त्यस कारण तिम्रा धारणामाथि छलफल गर्दिनँ, म बैठकमै आउँदिनँ भनेर समाधान हुन्छ? उहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्ष अथवा जो कोही व्यक्ति नेपाली समाजमा आज कोही पनि मान्छे प्रश्नरहित छैन नि त। हामी राजालाई त प्रश्न गरेर राजतन्त्र फालेर आएको, कोही पनि व्यक्ति प्रश्नरहित छ? जसका माथि पनि त प्रश्न हुन्छन्, प्रश्नको त यथोचित जवाफ दिनु पर्यो नि त।
झाँक्रीजी, अब जसरी नेतृत्व तहमा जुन किसिमको विवाद अहिले पछिल्लो समय देखिएको छ, दोस्रो पुस्ता, तेस्रो पुस्ता र अन्य पुस्ताहरूले चाहिँ यो विवाद समाधान गर्नका लागि केही प्रयास होला भन्ने अपेक्षा थियो, तर पछिल्लो समय हेर्ने हो भनेदेखि त अब यो गुट गुटका बैठकहरू सुरु भइसके, विद्यार्थी तहसम्म पुगिसक्यो। अब के देख्नुहुन्छ यहाँले सम्भावना?
दोस्रो तहका भनिएका मान्छेहरूका आफ्ना निश्चित प्याकेजहरू छन्, केही मान्छेलाई केही चाहिएको छ, के मान्छेलाई के चाहिएको छ। त्यसकारण उहाँहरूले गरेका निहित स्वार्थ अनुकूलका बार्गेनिङ र उहाँहरूले गरेका त्यो मध्यस्थताका कुराहरू चाहिँ एक हिसाबले फिका अर्थहीन भएका छन्। किनभने केही नेताहरूले चाहिँ नेताहरूसँग गएर संवादमा एउटा कुरा भन्ने, पत्रिकामा एउटा अन्तर्वार्ता दिने, टेलिभिजनमा अर्को अन्तर्वार्ता दिने, त्यही कुराले परिस्थिति पनि भड्किएको छ। त्यसो भएर यो पार्टीभित्र चाहिँ बाहिर बैठक बाहिर व्यक्तिका घर घरमा अथवा बिचौलियाका घर घरमा व्यक्ति व्यक्ति मिलाएर समस्याको समाधान खोज्नु हुँदैन। पार्टीको स्थायी कमिटीमा एजेन्डामा छलफल गर्नु, 44-44 जना मान्छे हुनुहुन्छ, सबै मान्छेले विवेकपूर्ण छन्। यो पार्टीलाई, यो आन्दोलनलाई यहाँसम्म ल्याउनलाई उहाँहरूका योगदानले नै यहाँसम्म आएको, यहाँ कोही एकजना व्यक्ति सुरवीर भएर यहाँ आएको होइन। लाखौँ लाख पार्टी सदस्य, समर्थक र शुभेच्छुकहरूको योगदानबाट यो पार्टी, यो आन्दोलन, यो एउटा विरासत बनेको हो भनी त त्यहाँ छलफल गर्न पर्यो। त्यहाँबाट निष्कर्ष निकालिसके पछाडि जाने अर्को नेतृत्वदायी सबैभन्दा ठुलो ठाउँ भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठकमा जाउँ, बैठकमा समाधान नखोज्ने, बैठकलाई स्केप गर्ने, बैठकबाट भाग्ने, बैठकमा छलफल चलाउन नमान्ने, अनि त्यस पछाडि विभिन्न बार्गेनिङका प्रस्तावहरू विभिन्न बिचौलिया र अथवा मध्यस्थकर्ताको नामबाट ल्याएर अनि त्यस पछाडि पार्टी बन्छ। यो चाहिँ दुईटा युद्धरत पार्टीको अथवा युद्धरत पक्षको, युद्धरत राष्ट्रको बिचको यो मध्यस्थता गरे हो। यो एउटा पार्टीभित्र बसेर छलफल गर्नु पर्दैन, कमिटीमा पो बसेर छलफल गर्ने हो। मध्यस्थताकर्ता लाउन जरुरी छ? यो त जरुरी नै छैन नि। पार्टीभित्र पनि कोही मध्यस्थता हुन्छ, पार्टीमा त विचार हुन्छ, पक्षधरता हुन्छ। मैले यो विचार राखेको छु, तपाईँ के विचार राख्नुहुन्छ? अनि त्यो विचारका आधारमा भोटिङ गर्नुहोस्, बहुमत अल्पमत गर्नुहोस्, अनि निर्णय गर्नुहोस्। डेमोक्रेसीको सुन्दरता यही होला। कम्युनिस्ट पार्टीमा सबभन्दा ज्यादा लोकतन्त्रको अभ्यास भएको इतिहास त हामीले पूर्व रसियाको कथाहरूबाट पनि सुनेछौँ, जहाँ बहुमतको पार्टीलाई बोल्सेविक र अल्पमत सङ्ख्या हुनेलाई चाहिँ मेन्सेविक भनेर भनिएको रहेछ। त्यहाँ पनि त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार बहुमत अल्पमत बहुमतको अधीनस्थ राख्ने, कमिटी प्रणालीमा बहुमत अल्पमत गरेर निर्णय गर्ने, फरक विचारहरूलाई समानान्तर छलफलका लागि स्पेस दिने भने के हो?
आज त विचारलाई निषेध गर्ने अनि बिचौलिया खडा गरेर बाहिर छलफल गर्ने, यो पनि कुनै तरिका हुन्छ? कम्युनिस्ट पार्टी बुर्जुवा पार्टी भन्दा पनि गए गुज्रेको हुनसक्छ कम्युनिस्ट पार्टी, यस्तो पनि हो र? त्यसकारण त बैठकमा जाने र नजाने समाचार बन्ने कुरा चाहिँ असाध्यै दुर्भाग्यपूर्ण हो र प्रक्रियागत हिसाबले, प्रणालीगत हिसाबले, विधिसम्मत हिसाबले सबै समस्याको निवारण गरिनुपर्छ। कोही कसैले पनि मध्यस्थताकर्ता अथवा बिचौलियाको धन्दा गरेर पार्टीभित्रको डिस्प्युटको सेटलमेन्ट चाहिँ हुँदैन।
जस्तो यहाँहरू आफै पनि पार्टी नेतृत्वलाई मिल्नलाई दबाब दिइरहनु भएको थियो, व्यक्तिगत रूपमा भन्ने हो भने यहाँ आफूले मदन भण्डारी फाउन्डेसन मार्फत भएका विभिन्न गतिविधिलाई गुटको बैठकको संज्ञा दिँदै गर्दा यहाँ पनि केही समय अगाडि यस्तै गुटहरूको बैठकमा प्रशिक्षण कार्यक्रमहरू सहभागी बनेको पनि देखियो। यसले चाहिँ पार्टी एकीकरणलाई झन् जुन फुटको अवस्था सिर्जना भइरहेको छ यसमा असहज अवस्था पैदा गर्दैन भनेको झन्?
तपाईँले मलाई थापथलीको कार्यक्रमको कुरा गर्नुभयो होला, अनेरासबीको भेलामा आउनुहोस् भन्नुभयो।
एकदमै एकदमै।
म त्यो सङ्गठनमा 20 वर्ष काम गरेको छु। म चाहिँ करिब करिब 10-11 वर्षको उमेरमा सङ्गठित भएको थिएँ त्यो सङ्गठनमा। मैले त्यही सङ्गठनको अध्यक्ष भएर बिदा हुँदा करिब 20 वर्ष काम गरेँ र म त्यही ठाउँमा हुर्किएको भएर साथीहरूले बोलाउँदा सबभन्दा खुसी साथ जाने ठाउँ कहीँ हो भने त्यही ठाउँ हो र त्यहाँ गएँ र त्यहाँ म के बोलेँ भन्ने कुरालाई अब रेकर्डबाट हेरे हुन्छ। र अहिले आएर यस्ता गतिविधिहरू पूर्व नेकपा एमालेको नाममा, जनताको बहुदलीय जनवादको नाममा, मदन भण्डारी फाउन्डेसनको नाममा त प्यारलली भइरहेका थिए नि। यो त धेरै पहिले अस्तिको केन्द्रीय कमिटीको बैठक पछाडि त लगालगी यस्ता गतिविधि भइरहेछन्। अब यी गतिविधिका माथि पनि हाम्रो चासो छ, यसलाई हामीले रेकर्डमा राखेका छौँ र उपयुक्त समयमा यस्ता गतिविधि गर्न मिल्ने या नमिल्ने यसको प्रश्न त केन्द्रीय कमिटीमा उठ्ने नै छ। अब प्रशिक्षण कार्यक्रमहरू, पढ्ने पढाउने अभियान, सिक्ने सिकाउने अभियान भनेका त ती औपचारिक अनौपचारिक फोरमहरूमा गरिरहनुपर्छ। किनभने भनिन्छ नि बुर्जुवा विचार भनेको जङ्गलको तिखो काँडा जस्तै हो, आफै तिख्यारेर आउँछ। तर कम्युनिस्ट पार्टीको विचारलाई जहिले पनि हतियारलाई चाहिँ त्यसलाई सार्प गरिरहनुपर्छ, त्यसलाई विचारले मन्थन गरिरहनुपर्छ, त्यसलाई विमर्श गरिरहनुपर्छ र पुस्ता पुस्तासँग विचारको हस्तान्तरणको लागि पनि छलफल, अध्ययन, प्रशिक्षणहरू स्कुलहरूको जरुरी हुन्छ भनेरै नै कम्युनिस्ट पार्टीमा स्कुल, पार्टीमा संस्थागत हिसाबले स्कुल विभाग राख्ने चलन थियो। तर स्कुल विभाग त अहिले कब्जा गरेर राख्ने विद्यार्थी पार्टी सदस्यहरूलाई पढाउनको लागि होइन, संयन्त्र कब्जा गर्नलाई मात्रै राखिएको छ। त्यही भएर अनौपचारिक हिसाबले मान्छेहरूले गरेका प्रशिक्षणहरूमा जाने कुरा स्वाभाविक हो र यो अभियान अझ बृहत्तर हिसाबले चलाउनुपर्छ भन्ने ठान्छु म। किनभने म यहाँ केही केही मान्छेहरूले यस्ता कस्ता प्रश्न गर्छन्, विचारविहीनता भनेको तिमी पुँजीवादको विरोध गर्छौ अनि तर ती पुँजीवादले उत्पादन गरेको साधन चाहिँ प्रयोग गर्छौ नि भन्ने जस्ता हास्यास्पद विचार बोकेका मान्छेहरूलाई के को अभाव हो भन्दा नेकपाका सदस्य या समर्थक त भयो होलान्, तर तिनलाई वाद के हो, इजम के हो, अनि त्यसपछि पुँजीवाद के हो अथवा समाजवाद के हो, साम्यवाद के होला, के अरे के भन्छ अरे यो सामन्तवाद के हो भने इजमका बारेमा, समाज विकासको सामान्य ज्ञानको बारेमा र समाज विकासको सन्दर्भमा अर्थतन्त्र र समाजको सम्बन्धको बारेमा सामान्य कखरा पनि थाहा नहुने कुरा त कसरी ती मान्छेहरू कम्युनिस्ट पार्टीका सदस्य भयो होलान्, तिनले कसरी कमेन्ट लेख्दा होलान् भन्ने कुराको अवस्था त हाम्रो विचारको डेभिएसन कहाँ छ भन्ने कुरा यसैले देखाउँछ नि। त्यसो भए भएर यसरी हामीले अलिकति पढ्ने पढाउने अभियानमा पनि लाग्नुपर्छ भन्ने नै लाग्छ मलाई।
झाँक्रीजी, अब हिजो मात्रै एक पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले यो नेकपाभित्रको अहिलेको विवाद भनेको विचार, सिद्धान्त र पद्धतिको हो, अन्य होइन भनेर भन्नुभयो। तर तपाईँलाई व्यक्तिगत रूपमा भन्दा विचार, सिद्धान्त र पद्धतिको हो या पद र प्रतिष्ठाको विवाद हो यो?
मैले डे वानदेखि र पहिलेदेखि भन्दै आएको हाम्रो पार्टीभित्रको आजको विवाद यो विचारको हो, यो सिद्धान्तको विवाद हो र ती विचारबाट जब डेभिएट भए त्यस पछाडि मान्छेहरूले यसलाई व्यक्तिमा लगेर जोडेका छन्। यो त मूलत विचारको हो। विचारको किन हो भन्दा जब हामीले ल यही भनौँ न, हामी पछिल्लो संविधानले हामीलाई समाजवादतर्फ सङ्क्रमण गर्ने भन्यो, समाजवादतर्फ सङ्क्रमण गर्न उन्मुख हुँदै हामी जाने भन्यो भने समाजवादी कार्यक्रम कसरी कस्ता कस्ता हुन्छन् र कस्तो समाज व्यवस्थाभित्र परिकल्पना गर्न सकिन्छ, लागू होइन, कस्तो परिकल्पनाभित्र बेसी कुरा गर्न सकिन्छ भन्ने कुरा विचारधाराको कुरा थियो। तर त्यो विचारधाराको कुरामा हामी प्रवेश नगरेर हामी बिचौलियावादतिर जसरी गएका छौँ नि, यो प्रश्न विचारधाराको होइन। अनि हामीले योग्यतम मान्छेहरूको कुरा गर्दैछौँ कि नजिकका अयोग्य मान्छेहरूका कुरा गर्दैछौँ, अनि व्यक्ति व्यक्तिको लेनदेनको कुरा किन गर्दैछौँ भन्दा यो विचारविहीनताको कुरा हो।
यदि विचार या सिद्धान्तको कुरामा हामी सहमत छौँ र मेरो विचारको प्रतिनिधि कुनै एउटा व्यक्ति हुन्छ भने मैले गरे जत्तिकै काम हो नि त त्यो त। त्यस कारण व्यक्ति को आउने भन्ने कुरा मेजर हुँदैन। त्यसो भए भएर यो विचारको कुरा हो, पद्धतिको कुरा हो, विधिको कुरा हो र यसलाई छोडेर जब व्यक्ति व्यक्तिवादमा दलदलमा फसेर त्यसपछि जान्छ अनि विचार त त्यहीँनिर सकिएको हुन्छ र एक हिसाबले हाम्रो पार्टीमा आज विचारविहीनताको कुरा छ। अनि ल्याउँ, फरक फरक दस्तावेज नल्याउँ भन्ने कुरा चाहिँ के हो भने किताबमा लेखेर ल्याउँदाखेरि सहमति गरेर ल्याउने, त्यसलाई अर्कै रद्दीको टोकरीमा फालिदिने अनि आफ्नो मनमानी ढङ्गले काम गर्ने गर्न पाइएको छ। नवौँ महाधिवेशनमा नेकपा एमालेको तत्कालीन एमालेको डकुमेन्ट चाहिँ धेरै राम्रो डकुमेन्ट छलफल गरेर पास भएको थियो। पार्टीबाट निर्वाचित भएर आइसके पछाडि त्यो पार्टीले घोषित गरेको कार्यक्रम अनुसार, घोषणा गरेको, निर्णय गरेको कार्यक्रम अनुसार एक पाइला पनि पार्टी हिँडेन। पार्टी चाहिँ लगातार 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 दक्षिण पन्थको बाटोतिर हिँड्यो। त्यसकारण हाम्रा कार्यक्रमहरू काङ्ग्रेसको कार्यक्रम, राप्रपाको कार्यक्रम, मधेसवादीको कार्यक्रम र नेकपा को कार्यक्रम चाहिँ नचिनिने भयो, हाम्रा मान्छे नचिनिने भए, हाम्रा व्यवहार नचिनिने भए, हाम्रा शैली नचिनिने भए। हिजोका त्यस्तै बिचौलियाहरू आज गएर बालुवाटारमा घेराबन्दी गर्ने अवस्था हो। यी सबै कुराहरू विचारका कुरा होइनन् र। अनि हो, आज हामीले विचारमा भोटिङ गर्ने अवस्थामा समाजवाद भर्सेस गैर समाजवाद भनेर छलफल भएको छैन, तर त्यतातर्फ जाँदै नजाने भने त, त्यतातर्फ सोच्दै नसोच्ने भने त यो विचारकै समस्या हो नि। त्यो भएर कम्युनिस्ट पार्टी चाहिँ आज कम्युनिस्ट पार्टीको रूपमा नरहेको समस्या हो नि त यो त। त्यही भएर व्यक्तिवाद हाबी भएर व्यक्ति व्यक्तिका सम्बन्ध, व्यक्ति व्यक्तिका लेनदेन, व्यक्ति व्यक्तिका खिचातानी, व्यक्ति व्यक्तिका बार्गेनिङ किन आउँछ भन्दा त यही विचारविहीनताको कारणले आएको हो।
अब अहिले पछिल्लो समय हेर्ने हो भने एकातर्फ नेत्र विक्रम चन्दको गतिविधि हिंसात्मक तरिकाको 12 वर्ष जनयुद्धलाई नै झल्को दिने किसिमका गतिविधिहरू आउन सुरु भइसकेका छन्। अर्कोतर्फ हेर्ने हो भने सडकमा हिजोको दिनमा पनि म राजावादी हुँ भन्नका लागि साउती गर्नुपर्ने अवस्थामा आज सडकमा पोखिने अवस्था बनिसकेको छ। यो सबै कुरा जुन अवस्था अहिले देखिरहेका छन् यो काहीँ न काहीँ शक्ति सत्ता सञ्चालक दल नेकपाभित्रको अकर्मण्यताका कारण हो भनेर भनियो भने कतिको सही हुन्छ?
यो निष्कर्ष निकाल्न राजीव देवलाई छुटै छ, यसमा मैले कोही प्रतिवाद गरिनँ। र म त्योभन्दा अगाडि मैले के भन्छु भने हाम्रो पार्टी एकताको बेलामा जे रवैया अवलम्बन गरेर हाम्रा ढाडहरूमा बुलडोजर लाउने काम गरिएको थियो, त्यही बेला मैले भनेको थिएँ हेक्का राख्नुहोस्, तपाईँहरूले हामीमाथि बुलडोजर लाउँदै गर्दा, प्रचण्ड कमरेड र केपी कमरेड मिल्दै गर्दा, तपाईँहरूले गरेको यो ज्यादती दुनियाँले देख्दै गर्दा यो पार्टी सर्लक्क सबै हिसाबको एकता होला कि नहोला, विप्लवले राखेको ढडियामा मान्छे कति जालान्, हेक्का राख्नुहोस् भनेर मैले भनेको थिएँ। र आज फर्केर यहाँसम्म आइपुग्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा विप्लवको गतिविधि बढ्नु र सहरमा एक हिसाबले भन्ने हो भने पुनरुत्थानवादी प्रतिगमनकारी शक्तिको चलखेल हुनु भने चाहिँ यो यसको अकर्मण्यता मात्रै होइन, राज्य सञ्चालनमा आएको एउटा एक खालको असहिष्णु प्रवृत्ति, अनि त्यस पछाडि राजतन्त्रकालीन उही पुरानो भद्दा अभ्यास, अनि त्यसपछि त्यस्तै कार्यशैली, जन दुनियाँलाई नसुन्ने प्रवृत्ति र सबै सर्वेसर्वा एक व्यक्ति I am the state भन्ने जस्ता कुराहरू जुन भइरहेछन् यसैको परिणाम हो। त्यही भएर यही समस्या त विचारको समस्या हो नि त, यहाँ राखेर हेर्नुपर्छ भने।
अब हामी करिब करिब अन्तिममा छौँ। प्रधानमन्त्री ओली आज बैठकमा आउनु भएन भने के हुन्छ, के होला?
बैठकमा आउनु भएन भने उहाँ नै डिफेन्सिभ हुनुहुन्छ।
बैठक अगाडि बढ्ला आज, देख्नुहुन्छ सम्भावना?
बैठक त अब त्यहाँ सचिव के अरे स्थायी कमिटीका नेताहरूले विवेक प्रयोग गर्लान्, बैठक कसरी सञ्चालन होला या नहोला, स्थगन होला, त्यो मैले अहिले अनुमान मात्र हुन् र म त्यस्तो अनुमान पनि गर्दिनँ, किनभने सबै कुरा म देखिरहेको छु भने त्यो अनुमानको पनि खास अर्थ छैन।
मतको हिसाबले चाहिँ बैठक सञ्चालन हुनुपर्छ भन्ने लाग्छ कि?
तर उहाँ आउनु भएन, पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यू बैठकमा आउनु भएन भने उहाँ योभन्दा अझ डिफेन्सिभ हुँदै जानुहुन्छ र उहाँले आफ्नो बारेमा डिफेन्स गर्ने कुनै ठाउँ पनि हुँदैन। त्यो भएर उहाँ आउनुपर्छ, बैठकमा फेस गर्नुपर्छ, उहाँले आएका सबै चिजहरू उहाँले फेस गर्नुपर्छ भन्ने हो। आउनु भएन भने उहाँलाई नै घाटा हुन्छ व्यक्तिगत हिसाबले। तर बैठक बस्नुपर्छ या स्थगन गर्नुपर्छ भन्ने सन्दर्भमा मेरो भनाइ छैन, किनभने तत्कालीन परिस्थितिलाई हेरेर नेताहरूले नै त्यसलाई जजमेन्ट गरेर गर्नु पर्ला। अहिले नै हामीले यसै गरौँ, बैठकै गरौँ, यो सकौँ भन्ने कुरा चाहिँ म भन्दिनँ, किनभने लेनिनले भन्नुभएको छ कि दुई कदम, एक कदम अगाडि दुई कदम पछाडि क्रान्ति या कुनै सङ्घर्षको या जटिल मोडहरूमा मान्छेहरूले चाहिँ धेरै सोच विचार गरेर अगाडि बढ्नुपर्छ। अहिले चाहिँ के भनिँदैछ अनि के न्यारेटिभ बनाइँदैछ, पार्टी विभाजनका लागि आधार बनाउन कसरी गतिविधिहरू बनाइरहेको छ, यी सबै कुराहरूले गर्दाखेरि त
हस्
अनि त्यसपछि यो कारणले गर्दाखेरि चाहिँ बैठक चाहिँ होस् भन्ने नै हो। बैठकमा अध्यक्षज्यू आउनुहुन्छ भन्ने नै, प्रधानमन्त्रीज्यू आउनुहुन्छ भन्ने नै हो क्यार हाम्रो कुरा। आउनु भएन भने उहाँलाई नै त्यसको पेब्याक गर्नुपर्छ दरो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री रामकुमारी झाँक्री। हामीले नेकपाको पछिल्लो यो विवाद र आज केन्द्रित बैठकै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।